ल्याङ्ग्वेज नगरी जर्मनी आउनु चाहिँ मूर्खता नै हो।
If you want to study in Germany, the German language is your best friend.
जर्मनीमा पढ्न अथवा Ausbildung गर्न चाहनुहुन्छ भने
जर्मन ल्याङ्ग्वेज चाहिँ सिकेरै आउनु।
If you want to come to Germany,
The most important things you should bring with you guys is your German language skills.
732. तपाईँलाई लागिरहेको होला कि नम्बर के हो भनेर, होइन? So this is the number of days since I been in Germany. अनि हरेक टाइम मलाई फिल हुन्छ कि जर्मन ल्याङ्ग्वेज कतिको इम्पोर्टेन्ट छ भनेर एज एन इन्टरनेसनल स्टुडेन्ट। अनि thank God मैले गोथेमै, नेपालको गोथेमै चाहिँ B2सम्म गरेर आएँ। त्यसले गर्दाखेरि मेरो लाइफ चाहिँ जर्मनीमा एकदमै सजिलो भइदिएको छ अहिले। एकदम रमाइलो पनि भएको छ भनौँ न ल्याङ्ग्वेजले गर्दाखेरि चाहिँ। So in this video, we are going to talk about number 1, the importance of German language if you are coming to Germany, no matter कुन भिजामा आउँदै हुनुहुन्छ, and number 2, the possibilities to learn German language in Nepal, and number 3, some tips and tricks how you can learn German language effectively. So without wasting time, let's go deeper into the video. Hey Alexa, turn on the light. Hello everyone, welcome back to my channel. अनि इफ हजुरहरूले मेरो पहिलाको भिडियो हेर्नु भएको छ भने चाहिँ अफकोर्स मलाई चिन्नुहुन्छ होला। म त्यस्तो धेरै फेमस छुइनँ, तर पनि मलाई थोरै चिन्नुहुन्छ होला। इफ हेर्नु भएको छैन भने चाहिँ मेरो नाम चाहिँ सचिन हो अनि म जर्मनीमा बस्छु। अनि पहिलाको भिडियोमा धेरैले कमेन्ट गर्नुभएको थियो कि तपाईँ आफ्नो बारेमा थोरै भन्नुहोस्, धेरैले कमेन्ट गर्नुभएको थियो। त्यही भएर मैले सोचेँ कि थोरै पहिला आफ्नो बारेमा इन्ट्रोडक्सन सानो एउटा दिउँ, त्यहाँबाट भिडियो सुरु गरौँला। मेरो नाम चाहिँ सचिन हो, मैले भनिदिइहालेँ। अनि म चाहिँ जर्मनीको आखेन भन्ने ठाउँमा बस्दैछु अहिले। अनि यही आखेनमा म ब्याचलर पढ्दैछु। ब्याचलर है, फेरि ब्याचलर एकदम इम्पोर्टेन्ट, ब्याचलर पढ्दैछु। धेरैले सोध्नु भएको थियो ब्याचलर हो कि मास्टर हो कि कस्तो हो। म ब्याचलर पढ्दैछु जर्मनीमा। अनि म चाहिँ मेकाट्रोनिक्स पढ्दैछु। मेकाट्रोनिक्स भनेको चाहिँ मेकानिकल इन्जिनियरिङकै एउटा ब्रान्च हो। अनि म यहाँ जर्मनी आएको चाहिँ ठ्याक्कै 2 वर्ष भइसक्यो। 2 वर्ष अगाडि चाहिँ मैले ठ्याक्कै प्लस टू, मेरो प्लस टू सकाएर अनि मैले गोथेमा चाहिँ मैले ल्याङ्ग्वेज जोइन गरेको थिएँ जर्मनी आउनको लागि। अनि मैले ल्याङ्ग्वेजको लागि चाहिँ पहिला B1सम्म गरेँ, अनि त्यहाँबाट मैले B2 पनि गरेँ। B1 B2 दुइटै सकाएँ। अनि मैले B2को सायद इक्जाम दिएको थिएन, मैले B2 exam मैले दिएको थिएन। B1 सकाएर मैले एप्लाई गरेको थिएँ मैले, अनि एप्लाई गरेँ अनि जर्मनी आएँ। जर्मनीमा मैले नाम निकालेँ, मैले स्टुडेन्ट कलिग गरेँ। अनि बल्ल म चाहिँ फेरि स्टुडेन्ट भिजामा आएको है, फेरि स्टुडेन्ट भिजामा आएर नाम निकालेर स्टुडेन्ट कलिग गरेर अनि म अहिले यहाँनिर आखेनमा ब्याचलर पढ्दैछु। यो सबै स्टुडेन्ट कलिग के हो, यो धेरै कन्फ्युज हुनुहुन्छ होला अहिले, होइन? त्यसको लागि मैले यो जर्नी टु जर्मनी भन्ने सिरिज बनाएको छु। यसमा हरेक एउटा एउटा पोइन्टको एन्सर तपाईँले भेट्नुहुन्छ। सो ढुक्क भएर बस्नुहोस्, यो भिडियोमा तपाईँको एन्सर छैन भने पक्कै अर्को भिडियोमा एन्सर हुन्छ। सो अलिकति पेसेन्स राख्नुहोस् भन्छु म चाहिँ, होइन? अनि मैले अघि पनि भने जर्मन ल्याङ्ग्वेज चाहिँ एकदमै इम्पोर्टेन्ट छ इफ कोही जर्मनी आउँदै हुनुहुन्छ भने। यो कुराले म्याटरै गर्दैन कि तपाईँ कुन भिजामा आउँदै हुनुहुन्छ। If long टर्मको लागि आउँदै हुनुहुन्छ भने चाहिँ German language is very very important. तपाईँहरूलाई धेरैले भन्ला, ए तेरो कोर्स इङ्ग्लिसमा हो त, औपेरमा जान लागेको त, योमा जान लागेको, हेम तेम यताउति। तर कसै कुरा पनि नसुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। मैले एकदम रिसर्च गरेको छु, होइन? मेरो साथीहरूको एक्सपिरियन्सले, मेरो एक्सपिरियन्सले म भन्छु, होइन? जर्मनी आउँदै हुनुहुन्छ भने चाहिँ फर्स्ट स्टेप ल्याङ्ग्वेज जति सक्नुहुन्छ त्यति धेरै गरेर आउनुहोस्। अब अघिदेखि भन्दैछु ल्याङ्ग्वेज धेरै इम्पोर्टेन्ट हो यो यताउति, तर ल्याङ्ग्वेज किन इम्पोर्टेन्ट हो त, त्यो कुराको पनि पोइन्ट्सहरू हामी हेरौँ, होइन? किन इम्पोर्टेन्ट छ ल्याङ्ग्वेज त? सबभन्दा पहिलो कुरा, तपाईँहरूले जर्मनी आउँदै हुनुहुन्छ भने म्याक्सिममहरूले चाहिँ इन्टरभ्यू दिनैपर्छ क्या। स्टुडेन्टहरूले पनि इन्टरभ्यू दिनुपर्छ, हाउस बिल्डिङ गर्नेले पनि इन्टरभ्यू दिनुपर्छ, सब धेरै जसले इन्टरभ्यू दिनुपर्छ, होइन? अनि तपाईँ आफै सोच्नुहोस्, इन्टरभ्यूमा जानुहुन्छ तपाईँ, अनि इन्टरभ्यूमा तपाईँले राम्रो जर्मन बोल्नुभयो भने फर्स्ट इम्प्याक्ट नै राम्रो पर्छ। सो त्यही भएर जर्मन ल्याङ्ग्वेज तपाईँको राम्रो छ भने इन्टरभ्यू सबभन्दा पहिलो कुरा तपाईँको भिजामै असर पार्ने हो, त्यसले तपाईँको भिजा आउने चान्सेस धेरै हुन्छ। सेकेन्ड भनेको चाहिँ तपाईँ अब if student हुनुहुन्छ कोही भने तपाईँ यहाँ आएर स्टुडेन्ट कलिग गर्नुपर्छ। अफनामा प्रुफुङ भन्ने हुन्छ, एउटा टेस्ट हुन्छ हो, त्यो टेस्टमा तपाईँको जर्मन प्लस म्याथ दुइटै आउँछ। अनि तपाईँको जर्मन ल्याङ्ग्वेज अलरेडी राम्रो छ भने, ग्रामर राम्रो छ, तपाईँको त्यो प्यासेज सल्भिङ स्किल्सहरू राम्रो छ भने तपाईँहरू यहाँ आएर एकदम मजाले स्टुडेन्ट कलिग पास गर्न सक्नुहुन्छ। अर्को भनेको इफ जर्मनी आउने कोही प्लान गर्दै हुनुहुन्छ भने पक्कै तपाईँको फ्यामिलीले त तपाईँलाई अब यहाँ आएर फाइनेन्स गर्दैन, यहाँ आएर आफै तपाईँ काम गर्नुपर्छ। एउटा म इक्जाम्पल दिन्छु है, तपाईँ नेपालमै हुनुहुन्छ, तपाईँको एउटा आफ्नो ठुलो कम्पनी छ, अनि त्यो कम्पनीमा चाहिँ तपाईँले दुईवटा मान्छे तपाईँले एउटा मान्छे खोजिराख्नु भएको छ, अनि त्यो पोजिसनको लागि चाहिँ दुईजना मान्छे आयो, जसले चाहिँ एउटा चाहिँ नेपाली बोल्न आउँछ, एउटा चाहिँ ल विदेशको कतैको मान्छे हो भनौँ, जसले चाहिँ नेपाली बोल्न आउँदैन। तपाईँ अफकोर्स जसले नेपाली बोल्न आउँछ त्यसलाई तपाईँ आफ्नो हायर गर्नुहुन्छ, होइन? किनभने तपाईँ नेपालमा हुनुहुन्छ, नेपालमा नेपाली बोलिन्छ, अनि कस्टमरसँग डिल गर्न राम्रो हुन्छ, यताउति हुन्छ। सो त्यही गर्दाखेरि अब त्यसलाई इमेजिन गर्नुहोस्, जर्मनीमा कोही छ, तपाईँ जब खोज्न जानुभयो भने तपाईँको जर्मन बोल्ने स्किल्स राम्रो छ भने अफकोर्स तपाईँले जब पाउनुहुन्छ, जब पाउन त्यस्तो गाह्रो हुँदैन। अनि इफ कोही नेपालबाट अब सपोज भनौँ ब्याचलरको लागि आउँदै हुनुहुन्छ पढ्नको लागि, पब्लिक युनिभर्सिटिजहरूमा त अब सबै जर्मनमा पढाइ हुन्छ। म पब्लिक युनिभर्सिटीको मात्र कुरा गर्छु अहिले, प्राइभेटको म अहिले कुरा गर्दिनँ, किनकि प्राइभेटमा म पर्सनली पनि कसैलाई सजेस्ट गर्दिनँ कि प्राइभेटमा आएर पढ्नुहोस् भनेर, पैसा तिर्नुहोस् पढ्नुहोस्, त्यो एकदम ठुलो एउटा टेन्सन हो भनौँ होइन, पछि त्यसको कुरा गरौँला। अनि अब त्यही हो, ब्याचलरमा आएर पढ्नुहुन्छ भने अब तपाईँको जर्मन स्किल्स राम्रो छैन भने तपाईँले अब पढ्नु पनि पऱ्यो प्लस ट्रान्सलेट पनि गर्नु पऱ्यो, त्यो डबल मिहिनेत हुन जान्छ होइन। त्यही भएर तपाईँ सकेसम्म जर्मन ल्याङ्ग्वेज चाहिँ राम्ररी नै सिकेर आउनुहोस्, कसरी सल्भ गर्ने, प्यासेजहरू कसरी पढ्ने, त्यो कुराहरू एकदम राम्रो सिकेर आउनुहोस् नेपालबाटै। अनि सपोज ल कोही औपेरमा आउँदै हुनुहुन्छ, औपेरमा अब फ्यामिलीसँग बस्नुपर्छ, अब फ्यामिली पक्कै जर्मनमा बोल्छन्। अब जति तपाईँको जर्मन स्किल राम्रो त्यति नै तपाईँको फ्यामिलीसँग बन्ड राम्रो बन्छ, एउटा राम्रो रिलेसन बन्छ भनौँ होइन। त्यही भएर चाहिँ यो सबै कुराको लागि जर्मन ल्याङ्ग्वेज चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब अर्को कुरा गरौँ डेली लाइफमा सबभन्दा इम्पोर्टेन्ट कुरा यो चाहिँ है। अब ल इफ कोही प्राइभेट युनिभर्सिटीमा पढ्न आउनुभयो होइन त, उहाँहरूको कोर्स त अब प्राइभेटमा त इङ्ग्लिसमा कोर्स हुन्छ नि, उनीहरूले के सोच्छ भनेदेखि चाहिँ कोर्स त मेरो इङ्ग्लिसमा, मलाई किन जर्मन ल्याङ्ग्वेज चाहियो भने त। तर प्राइभेटमा ब्याचलरमा इङ्ग्लिस कोर्समा पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ यो नबिर्सिनुहोस् कि त्यो कोर्सलाई पैसा तिर्नुपर्ने हुन्छ र त्यो पैसा कमाउनलाई चाहिँ काम गर्नुपर्छ। अनि त्यो काम, राम्रो काम पाउनलाई चाहिँ तपाईँको जर्मन ल्याङ्ग्वेज स्किल चाहिँ एकदम राम्रो हुनुपर्छ। सो यो नसोच्नुहोस् कि मेरो कोर्स त इङ्ग्लिसमा छ, म त जर्मन ल्याङ्ग्वेज पढ्नु पर्दैन। यो रिजन्सले गर्दा तपाईँले जर्मन ल्याङ्ग्वेज चाहिँ पढेको चाहिँ राम्रो, पढ्नुपर्छ भन्ने छैन, पढेको चाहिँ राम्रो हो। मेरो सजेसन चाहिँ त्यो हो। अनि म हजुरहरूलाई अरू पनि एउटा अझै इक्जाम्पल दिन्छु होइन। जस्तै एउटा मेरो साथी छ, ऊ चाहिँ बर्लिनमा बस्छ, बर्लिन कुरा गर्दैछु मैले, बर्लिनमा बस्छ, ऊ चाहिँ नर्स हो। अनि कहिलेकाहीँ उसको हस्पिटलमा यस्तो पेसेन्टहरू आउँछ जसलाई चाहिँ जर्मन बोल्नै आउँदैन कि, इङ्ग्लिस मात्र बोल्न आउँछ। अनि इङ्ग्लिस त ल ठिकै हो, कति त झन् रसियनमा अनि युक्रेनमा युक्रेनी भाषामा बोल्छ होइन। हो त्यतिखेर चाहिँ ल त्यो मेरो साथी होइन एकदम एकदम फ्रस्ट्रेट हुन्छ कि उनीहरूको कुरा नबुझेर कि उनीहरूलाई जर्मन बोल्न आउँदैन, अनि यत्तिकै आफ्नै भाषामा उनीहरूले एक्सप्लेन गरिरहेको हुन्छ उनीहरूलाई के भइरहेको छ कस्तो भइरहेको छ भनेर। तर त्यो भाषा त नर्सले बुझ्दैन, डक्टरले बुझ्दैन, उनीहरूलाई इङ्ग्लिस पनि आउँदैन, अरू पनि आउँदैन। अब फेरि एउटा मिसकन्सेप्ट के छ भनेदेखि चाहिँ, मिसकन्सेप्सन के छ भनेदेखि चाहिँ धेरैले नेपालमा सोच्छ होइन डक्टर हो इन्जिनियर हो उनीहरूलाई चाहिँ इङ्ग्लिस त बोल्न आइहाल्छ। त्यस्तो जर्मनीमा हुँदैन। जर्मनहरूले चाहिँ आफ्नै भाषालाई प्रायोरिटाइज गर्छ होइन। यिनीहरूलाई जर्मन बोल्छन् कि धेरैलाई इङ्ग्लिस बोल्न आउँदैन, यति मात्र बुझ्नुहोस् होइन। हो सपोज अब यो ठाउँमा तपाईँ आफूलाई इमेजिन गर्नुहोस् होइन, तपाईँलाई पेट दुख्यो अरे, तपाईँ हस्पिटल जानुभयो अनि तपाईँले जर्मन बोल्न आउँदैन, के भन्नुहुन्छ? ल दुखेको त ल आ वा वा आ गरेर त भन्न सकेला होइन, तर ल अब ठुलै तपाईँ सबै सास फेर्न सक्नु भएको छैन होइन, केही भित्र प्रब्लम छ तपाईँको लङ्समा भने तपाईँ कसरी भन्नुहुन्छ? इङ्ग्लिसमा त बुझेन भने कसरी भन्नुहुन्छ? यो सिचुएसन तपाईँ आफूलाई इमेजिन गर्नुहोस्। जर्मन भनेको पढ्नलाई मात्र चाहिने होइन कि डेली लाइफमा पनि जर्मन एकदम इम्पोर्टेन्ट छ, लाइफलाई इजी बनाइदिन्छ। सो अरू कुरा नसुन्नुहोस्, जर्मन ल्याङ्ग्वेज चाहिँ पढेरै आउनुहोस् भन्नु। सो इम्पोर्टेन्स अफ ल्याङ्ग्वेज चाहिँ यति नै थियो। तपाईँहरूलाई लागिरहेको होला कि मैले धेरै नै इलाबोरेट गरेँ भनेर, तर यो चाहिँ एकदमै कमन प्रब्लम हो जर्मनीमा, त्यही भएर म एकदम इलाबोरेट गरेर भनिरहेको छु मैले चाहिँ। अनि म चाहदिनँ कि हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू चाहिँ जर्मनीमा आएर यही प्रब्लम फेस गरोस् भनेर म चाहदिनँ यो चाहिँ। त्यही भएर मैले यसरी इलाबोरेट गरेर एकदम डिपली भनिदिएको मैले चाहिँ। अब यो कुरा चाहिँ हामी छोडिदिउँ, अब जाउँ ल्याङ्ग्वेज पढ्नेतिर। अब जेनरल जर्मन ल्याङ्ग्वेजको चाहिँ 6वटा लेभल्सहरू हुन्छ, A1, A2, B1 र B2, C1 र C2। C1 र C2 भनेको चाहिँ एकदम हाई लेभल्सहरू हो, त्यो हामीलाई चाहिँदा पनि चाहिँदैन, हामीले पढ्नु पनि पर्दैन, त्यसलाई अहिले साइडमा राख्दा हुन्छ, त्यसलाई हटाइदिनुहोस् अहिले। अब A1 चाहिँ बिगिनर लेभल हो, जुनमा चाहिँ इन्ट्रोडक्सनहरू आफूले आफूलाई इन्ट्रोड्युस गर्ने त्यो कुरा सिकाउँछ, डिरेक्सन्सहरू दिन सिकाउँछ, लेफ्ट राइट, थोरै भोकाबुलरीहरू पनि सिकाउँछ। अनि A2 भनेको चाहिँ एलिमेन्ट्री लेभल हो, जुनमा चाहिँ आफूले आफूलाई डिस्क्राइब गर्ने, तर अलिकति हायर भोकाबुलरी युज गरेर आफूले आफूलाई डिस्क्राइब गर्ने, यसै चाहिँ ग्रामरहरू अलिअलि सिकाउँछ। अनि B1 भनेको चाहिँ इन्टरमिडिएट लेभल हो, जुनमा चाहिँ इमेल्सहरू लेख्न सिकाउँछ, अनि के अरे लेटरहरू पनि थोरै थोरै लेख्न सिकाउँछ होइन। अनि B1 B2 भनेको चाहिँ अब B2 चाहिँ अरू अरू कोर्सेस चाहिँ जेनरली दुई दुई महिना कोर्सहरू हुन्छ, अनि B2 अलिकति हाई लेभल भएको कारणले गर्दाखेरि चाहिँ B2.1 र B2.2मा छुट्याएको हुन्छ। B2.1 चाहिँ 2 महिनाको, B2.2 चाहिँ 2 महिनाको हुन्छ। अनि B2मा चाहिँ अब त्यही B1कै इमेल्सहरूलाई अलिकति हाइली भनौँ न, अलिकति राम्ररी लेख्न सिकाउँछ, राम्रो भोकाबुलरी युज गरेर। अनि त्यस्तै त्यस्तै भनौँ न अलिकति राम्रो हायर लेभलको ग्रामरहरू सिकाउँछ B2मा चाहिँ। अब जाउँ यो ल्याङ्ग्वेजहरू कसरी पढ्ने त। सो यो ल्याङ्ग्वेज पढ्ने बेसिकली दुईवटा टाइप्स छ नेपालमा। एउटा भनेको सेल्फ स्टडी। सेल्फ स्टडीमा चाहिँ तपाईँको एउटा डुओलिङ्गो एप भन्ने छ, त्यो एप चाहिँ तपाईँ आरामले प्ले स्टोरमा प्ले स्टोरबाट डाउनलोड गरेर आरामले चाहिँ त्यहाँ ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ युट्युब हो। अब सेल्फ स्टडीमै युट्युब हो। अर्को चाहिँ युट्युब। अब तपाईँले A1 German लेख्नुभयो भने त एकदम टन्स अफ भिडियो आउँछ, मजाले त्यो हेर्दा हुन्छ होइन, धेरै च्यानल्सहरू छ। अनि अर्को भनेको चाहिँ फिजिकली अथवा अनलाइन इन्स्टिट्युटमा गएर पढ्ने। अनि म चाहिँ इफ तपाईँहरू 10 अथवा 12मा पढ्दै हुनुहुन्छ भने चाहिँ म तपाईँलाई सजेस्ट गर्छु, तपाईँहरू चाहिँ सेल्फ आफै पढ्नुहोस् डुओलिङ्गो अथवा युट्युबबाट। अथवा इफ तपाईँ +2 पढिसक्नु भएको छ अनि तपाईँ डिसाइड गरिसक्नु भएको छ, आफ्नो डिसिजनमा फिक्स हुनुहुन्छ कि म जर्मन जान्छु भनेपछि हो, त्यतिखेर तपाईँ चाहिँ फिजिकली अथवा अनलाइन इन्स्टिट्युटमै गएर पढ्नुहोस्। म त भन्छु अझ फिजिकली इन्स्टिट्युटभित्रै गएर पढ्नुहोस् भन्छु। म अलि ओल्ड स्कुल टाइपको छु अलिकति होइन। फिजिकली पढ्दाखेरि चाहिँ धेरै एडभान्टेजहरू हुन्छ, जस्तै तपाईँ टिचरहरूसँग बोल्नुहुन्छ, ग्रुप स्टडी गर्नुहुन्छ, अनि मेन भनेको तपाईँ जस्तो हुनुहुन्छ फिजिकल क्लासेसमा त्यस्तै अरू अरू विद्यार्थी पनि हुन्छ। थोरै बोल्यो भने अलिकति मोटिभेसन पनि आउँछ बोल्नलाई। अनि ल्याङ्ग्वेज भनेको त अब लेख्ने अथवा लेख्ने, इक्जाम पास गर्नु भनेको मात्र ल्याङ्ग्वेज होइन नि त, साथीहरूसँग कम्युनिकेट गर्ने, त्यो कुराहरूलाई त्यहीँ गएर ग्रुप स्टडी गर्ने, त्यो सब भनेको ल्याङ्ग्वेज हो। बोल्न पनि सिक्नु पऱ्यो त्यहाँनिर। अब अनलाइन क्लासमा तपाईँ के बोल्नुहुन्छ, सुन्ने मात्र हो धेरै जसोमा, त्यही हो। अब युट्युबमा पनि के बोल्नुहुन्छ, के पनि बोल्नु हुँदैन। त्यो मेन भनेको फिजिकली इन्स्टिट्युटमा जाने, त्यहाँनिर धेरै कुरा सिक्नुहुन्छ। मेरो पर्सनल सजेसन चाहिँ त्यो हो। अब हेरौँ नेपालमा जर्मन पढाउने इन्स्टिट्युटहरू कति कति टाइप्सको छ त। अब नेपालमा जेनरली दुई टाइप्सको इन्स्टिट्युटहरू छन्। एउटा चाहिँ certified examination and language center, जस्तै गोथे र बिएचएस, अनि अर्को भनेको चाहिँ प्राइभेट। प्राइभेटमा अब धेरै फेमस भनेको इडुपार्क, इडुसाइट, जिएलएसहरू हो। तपाईँहरू यस्तो आफै बुझेर एउटा चुज गर्न सक्नुहुन्छ कहाँ पढ्नु हो भनेर। लगभग लगभग हरेक कन्सल्टेन्सीहरूले नै आजकल जर्मन ल्याङ्ग्वेज पढाइरहेका छन्। अब हेरौँ यो दुइटाको डिफ्रेन्स, एक्ज्याक्ट डिफ्रेन्स के छ त। सो सबभन्दा पहिले डिफ्रेन्स के हो भनेदेखि चाहिँ नामदेखि नै क्लियर छ, सर्टिफाइड इक्जामिनेसन भनेर। तपाईँ जता पढ्नुहोस्, यता पढ्नुहोस् अथवा प्राइभेटमा पढ्नुहोस्, इक्जाम चाहिँ लास्टमा यही गोथे र बिएचएसमै आएर दिनुपर्ने हुन्छ हजुरहरूलाई। यहाँ तपाईँहरू जर्मन एम्बेसीको वेबसाइटमा हेर्न सक्नुहुन्छ, यहाँनिर लेखे पनि छ गोथे र बिएचएसको सर्टिफाइड हुन्छ भनेर। अब सेकेन्ड पोइन्ट हेरौँ। सेकेन्ड पोइन्टमा इफ तपाईँ गोथे र बिएचएसमा पढ्नुहुन्छ भने चाहिँ तपाईँले हरेक लेभल पछि नै इक्जाम दिनुपर्ने हुन्छ। A1 सक्यो इक्जाम, B1 सक्यो इक्जाम, A2 सक्यो इक्जाम भनौँ न, यसरी दिनुपर्ने हुन्छ। अनि हरेक त्यो इक्जाम तपाईँले पास पनि हुनुपर्छ त्यहाँ पढ्नको लागि। अनि तपाईँले इक्जामको डेट चाहिँ लास्टमा बुक गरेर राख्नु पर्दैन, सक्यो अलरेडी डेट बुक हुन्छ, इक्जाम दिने, तपाईँहरू अगाडिको लेभलमा जान सक्नुहुन्छ। तर त्यो केस चाहिँ फेरि प्राइभेटमा हुँदैन। प्राइभेटमा तपाईँले सिधै A1देखि लिएर B1सम्म पढ्न सक्नुहुन्छ र B1को इक्जाम तपाईँले सिधै दिन पाउँछ, किनकि मिनिमम रिक्वायरमेन्ट चाहिँ एप्लाई गर्नको लागि चाहिँ स्टुडेन्टको लागि चाहिँ B1 हो। अब अरू अरूको औपेयर आउसबिल्डुङको आफ्नो रिक्वायरमेन्ट हिसाबले चाहिँ तपाईँले सिधै इक्जाम दिन पाउनुहुन्छ। तर त्यो इक्जाम चाहिँ प्राइभेटमा पढे पनि फेरि मैले अघि भनिहालेँ, इक्जाम चाहिँ तपाईँले फेरि यही सर्टिफाइड इक्जामिनेसन र ल्याङ्ग्वेज सेन्टरमै आएर दिनुपर्ने हुन्छ गोथे अथवा बिएचएसमा। सो तपाईँ त्यो कुरा चाहिँ एकदम ध्यान राख्नुहोस्। तपाईँको इफ प्राइभेटमा पढ्दै हुनुहुन्छ भने B1 सक्न सक्न आँटेको छ भने चाहिँ थोरै अगाडि तपाईँ डेट पनि हेर्नुहोस् यिनीहरू गोथे र बिएचएसमा, किनकि यिनीहरूको डेट एकदम छिटो प्याक भइराखेको हुन्छ इक्जामको डेटहरू चाहिँ, किनकि यिनीहरूको फर्स्ट प्रायोरिटी भनेको आफ्नै स्टुडेन्ट्सहरू हुन्छ। त्यही भएर यो चाहिँ एउटा टिप्स पनि भन्दा हुन्छ। सक्न सक्न आँटेको छ भने चाहिँ तपाईँहरू इक्जाम डेट्सहरू चाहिँ हेरिराख्नुहोस्। यो दुइटामा चाहिँ यो कुरा चाहिँ बुझ्नु भएको छैन भने प्लिज रिभर्स गर्नुहोस्, फेरि हेर्नुहोस्, किनकि जर्मन प्रोसेसको यो चाहिँ एकदम ठुलो झन्झटिलो प्रोसेस हो। कतिले डेट पाउँदैन अनि प्रोसेस यत्तिकै लम्बिन्छ, धेरै नै अति नै ल्याङल्याङ हुन्छ होइन। सो एकचोटि राम्ररी बुझ्नुहोस् यो कुरा चाहिँ। अब यो चाहिँ यो दुइटाको डिफ्रेन्स थियो। अब म चाहिँ यहाँबाट चाहिँ एउटा गोथे लिन्छु अनि यताबाट चाहिँ म इडुचाइट लिन्छु अनि दुइटाको कम्पेरिजन गर्छु, कोर्सेसको टाइप्सहरू अनि फिसहरू कति खर्च लाग्छ एन्डसम्म ल्याङ्ग्वेजको, जस्ट फर एउटा ओभरअल भ्यूको लागि, एउटा ओभरअल नलेजको लागि। सो ल अब गोथेबाट चाहिँ सुरु गरौँ। सो यो चाहिँ गोथेको कोर्सेसको टाइप्सहरू हो, नर्मल, इन्टेन्सिभ, ब्लेन्डेड लर्निङ र अनलाइन भन्ने। नर्मल कोर्स चाहिँ 18 विक्सको हुन्छ र अरू तिनवटा चाहिँ इन्टेन्सिभ, ब्लेन्डेड र अनलाइन चाहिँ 9-9 विक्सको हुन्छ, 2-2 महिनाको हुन्छ। नर्मल 4 महिनाको हुन्छ। यो नर्मल चाहिँ टाइम पास मात्र हो। अरू तिन इफ कसैलाई गोथे पढ्न मन छ भने चाहिँ यो तिनवटा मध्ये एउटा चुज गरेर पढ्दा हुन्छ। अनि इन्टेन्सिभ र ब्लेन्डेड लर्निङमा के डिफ्रेन्स छ भनेदेखि चाहिँ इन्टेन्सिभमा चाहिँ तपाईँले 180 मिनट डेली चाहिँ फिजिकली गएर क्लासमै पढ्नुपर्ने हुन्छ भनेदेखि चाहिँ ब्लेन्डेड लर्निङमा चाहिँ 180 दुई पार्टमा डिभाइड भएको हुन्छ। 90 मिनट चाहिँ तपाईँ फिजिकली क्लासमै गएर पढ्नुपर्छ भनेदेखि चाहिँ अर्को 90 मिनट्स चाहिँ घरमै एउटा प्लेटफर्म हुन्छ, सेल्फ लर्निङ प्लेटफर्म भन्ने हुन्छ, त्यहाँनिर तपाईँ गएर 90 मिनट्स त्यहाँनिर कामहरू गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ भनौँ न।
अनि ब्लेन्डेड लर्निङमा तपाईँहरूले कुनै पनि एक्स्ट्रा बुक किन्नु पर्दैन, त्यहाँ एउटा अनलाइन प्लेटफर्म हुन्छ, त्यो सबै बुक्सकै फर्ममा त्यसले अपलोड गरेको हुन्छ, त्यसले अनलाइनमा जाने, एक्सेस गर्ने अनि त्यहीँनिर प्र्याक्टिसहरू गर्ने हो। तर इन्टेन्सिभमा तपाईँले बुक्स नै किन्नुपर्छ, अनि नर्मल पढे पनि तपाईँले बुक्स किन्नुपर्छ। त्यो बुक्सको प्राइस कति हो म तपाईँलाई एकछिनमा देखाउँछु। अनि अनलाइन पढ्नुहुन्छ भने, if online पढ्नुहुन्छ भने चाहिँ त्यहाँ 90 मिनट्स जुममा पढाउँछ, अनि अर्को 90 मिनट्स चाहिँ सेम ब्लेन्डेड लर्निङ जस्तै हो, अनलाइन प्लेटफर्ममा गएर पढ्ने। अनि अघि मैले भनेकै थिएँ के अरे कोर्सेसको एन्डमा तपाईँहरूले एउटा इक्जाम दिनुपर्ने हुन्छ। इफ तपाईँ गोथेमै पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो इक्जाम चाहिँ पास गर्नै पर्छ। त्यहाँ हेर्न पनि सक्नुहुन्छ, तल लेखेको छ वान इक्जाम डेट इन्क्लुडेड भनेर। अब एज अ गोथे स्टुडेन्ट चाहिँ तपाईँले यो इक्जामको लागि चाहिँ तपाईँले डेट रिजर्भ गरिराख्नु पर्दैन, तर पैसा चाहिँ तिर्नुपर्छ। अब जाउँ फिजहरूतिर, कति पैसा लाग्छ यो सबै कोर्सेसहरूको, त्यो इक्जामको पैसा कति लाग्छ, बुक्सको पैसा लाग्छ, त्यो हेरौँ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, इफ तपाईँ इन्टेन्सिभ, ब्लेन्डेड र अनलाइन कोर्स पढ्नुहुन्छ भने चाहिँ A1, A2 र B1सम्म तपाईँले 15,500 पर लेभल तिर्नुपर्ने हुन्छ। त्यसरी नै नर्मल कोर्स गर्नुहुन्छ भने चाहिँ 14,000 तिर्नुपर्ने हुन्छ पर लेभल। अनि B2.1 र B2.2 भनेको चाहिँ ब्लेन्डेड कोर्स मात्र त्यहाँनिर एभाइलेबल हुन्छ। अब ब्लेन्डेड भनेको त्यही अघि जस्तै 90 मिनट क्लासमा पढ्ने र 90 मिनट चाहिँ अनलाइन घरमा पढ्ने। B2.1को चाहिँ 16,500 हो, B2.2को चाहिँ 16,500, दुइटैको 16,500, 16,500 पर लेभल हो। अब C1 चाहिँ हामीलाई चाहिँदैन, यसलाई इग्नोर गर्नुहोस् अहिले। अब नेक्स्ट चाहिँ हामी बुक्सको प्राइसहरू हेरौँ, कति पर्छ बुक्सहरूलाई। अब यो चाहिँ बुक्सको प्राइसेसहरू हो, तपाईँहरू अब यसको स्क्रिनसट लिँदा हुन्छ। अब यो बुक्स चाहिने भनेको हामीलाई इन्टेन्सिभ कोर्स र नर्मल कोर्सको लागि मात्र हो, अरू कोर्सलाई हामीलाई चाहिँदैन। सो अब यसो थोरै इक्जाम फिस पनि हेरौँ, इक्जामको लागि कति हामीले पैसा तिर्नुपर्छ भनेर। मैले अघि भने इक्जामको लागि तपाईँले छुट्टै एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ। अब यहाँ थोरै ध्यान दिएर हेर्नु होला, इफ गोथेकै विद्यार्थी हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि इक्जाम फी डिफ्रेन्ट हुन्छ र गोथेभन्दा बाहिरको विद्यार्थीहरूले इक्जाम लेख्नुहुन्छ भने गोथेमा आएर उहाँहरूको लागि डिफ्रेन्ट हुन्छ। जस्तै A1को इक्जाम तपाईँ लेख्नुहुन्छ, इफ गोथेकै विद्यार्थीले A1को इक्जाम लेख्छ भने उहाँहरूलाई चाहिँ 35 युरो पर्छ भने चाहिँ गोथेभन्दा बाहिरको विद्यार्थीहरूलाई 60 युरो पर्छ, लगभग लगभग डबल पर्छ। A2मा पनि त्यस्तै हो, लगभग लगभग डबल हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूले चाहिँ यो इक्जाम फी चाहिँ युरोमा तिर्नु पर्दैन, नेपाली पैसामा तिर्ने हो। अब जुन दिन तपाईँले पैसा तिर्नुहुन्छ त्यो दिन चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कमा कति एक्सचेन्ज रेट छ त्यही हिसाबले तपाईँले कन्भर्ट गरेर नेपाली पैसामा तिर्ने हो। अब यो सबै चाहिँ गोथेको बारेमा थियो। अब जाउँ एउटा प्राइभेटको पनि हेरौँ, इडुचाइटको इक्जाम्पल लिन्छु म चाहिँ। अब इडुचाइटको चाहिँ A1देखि लिएर B2.2सम्म चाहिँ इन्टेन्सिभ कोर्स नै हो। हरेक कोर्स चाहिँ 45 डेजको हुन्छ। प्राइसहरू चाहिँ सबै यहीँ चाहिँ हेर्न सक्नुहुन्छ। प्राइभेटको लगभग यस्तै यस्तै हुन्छ प्राइसहरू। अब उनीहरूको प्राइसहरू चाहिँ अब भनौँ चेन्ज भइराखेको हुन्छ। सो सबभन्दा बेस्ट जहाँ जुन प्राइभेटमा पढ्न चाहनुहुन्छ त्यहाँ जानुहोस्, त्यहाँनिर कन्सल्ट गर्नुहोस् अनि क्लियर हुनुहोस् प्राइसको बारेमा चाहिँ।
अब कम्पेरिजन चाहिँ यति नै हो। अब धेरैले मलाई सोध्नु भएको थियो कि ल्याङ्ग्वेज गर्न पैसा टोटल कति खर्च लाग्छ त? अब यसको कुनै फिक्स एन्सर नै छैन। अब कतिले A1 दिनुहुन्छ, कतिले हरेकै लेभल पछि इक्जाम दिएको हुन्छ, कतिले A1 पढ्नुहुन्छ, कतिले B1सम्म पढ्नुहुन्छ, कतिले B2सम्म पढ्नुहुन्छ। सो यसको फिक्स एन्सर छैन। तपाईँले कसरी पढ्नु भएको छ र कतिवटा इक्जाम दिनुभएको छ यो कुरामा डिपेन्ड गर्छ त्यो चाहिँ। सो मैले अघि यत्रो टेबल मैले देखाएँ हजुरहरूलाई, तपाईँ जानुहोस् त्यहाँनिर तपाईँ क्यालकुलेट गर्नुहोस्, तपाईँले आफ्नो एन्सर पाउनुहुन्छ। अब हामी जाउँ टिप्स एन्ड ट्रिक्सतिर। अब तपाईँ ल्याङ्ग्वेज जोइन गर्नुभयो तर तपाईँ ल्याङ्ग्वेज कसरी पढ्ने, कसरी इफेक्टिभ वेमा पढ्न सक्नुहुन्छ। सो सबभन्दा वान भनेको चाहिँ मोटिभेसन, सबभन्दा ठुलो भनेकै मोटिभेसन हो। तपाईँ ल्याङ्ग्वेज पढ्न जानुहुन्छ भने चाहिँ तपाईँ आज जानुहुन्छ सिधै अब एक महिनामा दुई महिनामा ल्याङ्ग्वेज सिक्नु हुँदैन। त्यसको लागि चाहिँ हरेक दिन मोटिभेटेड भएर तपाईँले पढ्नुपर्छ, बोल्नुपर्छ अरूसँग। एन्ड अर्को भनेको चाहिँ speak as soon as possible. तपाईँ A1 join गर्नुभएको छ अनि भन्नुहुन्छ कि म B1 पुगिसकेपछि बोल्छु भनेर, त्यो चाहिँ हुँदै हुँदैन। A1 हुनुहुन्छ, A1मा हुनुहुन्छ भने चाहिँ सकेसम्म A1देखि नै ट्राई गर्नुहोस् बोल्नलाई। टुटे फुटेको जे आउँछ त्यही गर्नुहोस्, मैले पनि त्यही गरेको हो। नेक्स्ट भनेको चाहिँ भोकेबुलरी हो। अब भोकेबुलरी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ कुनै पनि भाषा सिक्नलाई। अब भोकेबुलरी अब पढ्ने तरिका के हो भनेदेखि चाहिँ हरेक दिन 5वटा अथवा 10वटा भोकेबुलरी जसरी पढ्नै पढ्नुहोस्, केही नगरे पनि भोकेबुलरी चाहिँ पढ्नुहोस्। अनि त्यो नम्बरलाई चाहिँ हरेक दिन दिनै बढाउनुहोस्, 5वटा, 10वटा, 15वटा, 20वटा बढाउँदै बढाउँदै जानुहोस्। अनि मैले चाहिँ भोकेबुलरी कसरी पढेको थिएँ भने चाहिँ म चाहिँ हरेक दिन 5वटा अथवा 10वटा कार्ड बनाउँथेँ। अनि त्यो कार्डको अगाडि चाहिँ इङ्ग्लिस अथवा नेपालीमा एउटा वर्ड लेख्थेँ, अनि त्यो वर्डको मिनिङ ठ्याक्कै जर्मनमा पछाडि लेख्थेँ म। अनि मसँग फ्री टाइम हुँदाखेरि अथवा म बसमा हुँदाखेरि कहीँ जाँदाखेरि चाहिँ त्यो ठ्याक्कै यसो कार्ड एउटा लिन्थेँ, त्यो इङ्ग्लिसमा वर्ड हेर्थेँ अनि यसो सोच्थेँ यसको जर्मन वर्ड चाहिँ के हो भनेर सोच्थेँ म। अनि त्यो मलाई नआउँदाखेरि चाहिँ ठ्याक्कै म पल्टाएर हेर्थेँ, तर आयो भने चाहिँ त्यसलाई म साइड गर्थेँ, अर्को हेर्थेँ, त्यसरी नै पढ्दै जान्थेँ म चाहिँ। तपाईँहरू पनि त्यही गर्नुहोस्, कार्ड बनाउनुहोस्। कार्डले चाहिँ भोकेबुलरी एकदम राम्रो तपाईँले याद गर्न सक्नुहुन्छ भनौँ न। And last but not the least, भनेको चाहिँ मैले अघि डुओलिङ्गो र युट्युब एपको बारेमा मैले भनेको थिएँ, डुओलिङ्गो एप र युट्युबको बारेमा मैले भनेको थिएँ। अब इन्स्टिट्युट सँगसँगै चाहिँ डुओलिङ्गो एप पनि डेली चलाउनुहोस् र युट्युबमा सिरिजहरू हेर्नुहोस्, भिडियोजहरू हेर्नुहोस्, जर्मनमा केही नबुझे पनि एटलिस्ट हेर्नुहोस्, किनभने हाम्रो सबकन्सियस माइन्डले त्यो वर्ड्सहरू एकदम पिक गरेर राखेको हुन्छ, सेभ गरेर राखिरहेको हुन्छ। अनि तपाईँले पछि हायर लेभलमा पुगिसकेपछि जब त्यो वर्ड तपाईँले सुन्नुहुन्छ अथवा कतै देख्नुहुन्छ भने तपाईँको माइन्डले त्यो चाहिँ एकदम ग्र्याब गरेर सेभ गरेर राख्छ, अनि तपाईँले त्यो बिर्सिनु हुँदैन। सो यो चाहिँ एउटा मेरो भनौँ न टिप्स एन्ड ट्रिक्स हो। सो आजको लागि भिडियो यति नै। अनि मैले हजुरहरूलाई पहिले पनि भनेको थिएँ कि मेरो इक्जाम आइरहेछ, इक्जामको लागि मैले पढ्नु पनि पर्छ, अनि म रुम पनि सर्दैछु। यति गर्दा गर्दा पनि मैले यो भिडियो रातभरि उठेर बनाएको छु मैले। So please, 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 if video मनपर्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला, प्लिज गर्नुहोस्। सो अब नेक्स्ट भिडियो भनेको चाहिँ तपाईँहरू जर्मनीमा ब्याचलर्सको लागि चाहिँ सेल्फ एप्लाई कसरी गर्ने त, कन्सल्टेन्सीको हेल्प नलिकन सेल्फ एप्लाई कसरी गर्ने त्यसकै बारेमा रहनेछ। हरेक स्टेप बाई स्टेप गाइडेन्स म त्यहाँ दिनेछु हजुरहरूलाई। अनि इफ तपाईँहरू ब्याचलरमा जर्मनी आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ feel free to comment below, म तपाईँहरूको हरेक कमेन्टको एन्सर पर्सनली दिन्छु। So till then, take care, do not forget to eat, sleep and enjoy. Bye bye and see you in the next video.